नेताहरुका बीचमा महत्वपूर्ण पदको भागबण्डा नमिलेपछि राष्ट्रिय जनता पार्टी नेपाल राजपाको महाधिवेशन एक वर्षपछि सरेको छ। गत वर्ष पार्टी एकतापछि अध्यक्ष मण्डलबाटै चल्दै आएको राजपाको भावी नेतृत्व कुन मोडेलको हुने र संसदीय दलको नेता कसले हत्याउने भन्नेमा नेताहरू बीचमै विवाद छ। जिल्ला संरचनाका विषयमा समेत नेताहरूले आजसम्म छलफल गरेका छैनन्। महाधिवेशनको मिति, महाधिवेशन पछिको नेतृत्व, प्रदेश तथा संघीय संसदमा पार्टीको भूमिका र एजेन्डाका विषयमा आजसम्म कुनै बहस नै नभएको राजपाले अन्यलकै बीच एकता महाधिवेशन आगामी वैशाख 7 देखि 9 गतेसम्म गर्ने निर्णय गरेको छ। तर मधेस मामिलाका जानकारहरू भन्छन्, यो नेता बढी कार्यकर्ता कम, नेतृत्व र कार्यदिशा शून्य हुनुको परिणाम हो। अध्यक्ष मण्डलमा रहेर रबाफपूर्ण राजनीति गरिरहेकाहरू निश्चित स्वार्थ पूरा नहुँदासम्म महाधिवेशन गराउने पक्षमा छैनन्।
अधिवेशन भयो भने अहिले चाहिँ 6 जना अध्यक्षहरू सबै ठाउँमा समूहमै जान पाउनु भएको छ। अधिवेशन भयो भने त्यो अवसर 5 जनाको गुम छ र त्यहाँ थुप्रै यस्ता अध्यक्षजीहरू हुनुहुन्छ जो चाहिँ पार्टीभित्र वा बाहिर खासै प्रभाव गर्न सक्ने स्थितिमा हुनुहुन्न।
अध्यक्ष मण्डलबाट पार्टी सञ्चालन गर्दा सबै नेताको हैसियत र भूमिका उस्तै छ। राजनीतिक फाइदा र स्वार्थ पूरा गर्न सजिलो भइरहेकाले यो भूमिका गुमाउन कोही तयार छैनन्, किनकि महाधिवेशनपछि नेताहरूको हैसियत स्वतः तलमाथि हुन सक्छ। त्यसैले अध्यक्ष मण्डलमै महाधिवेशन सम्बन्धी मतभेद छ। यही स्वार्थ र विवादका कारण 6 जना अध्यक्ष रहेको राजपाले चुनाव सकिएको 6 महिनासम्म पनि पार्टी संसदीय दलको नेता चयन गर्न सकेको छैन। अध्यक्ष मण्डलमा रहेका सबै नेता संसदमा छन् र सबैलाई आफैलाई संसदीय दलको नेता दाबी गर्छन्। तर नेताहरूको दाबी छ, एकता महाधिवेशन गर्न र संसदीय दलको नेता चुन्न समय अभाव छ।
पार्टीको महाधिवेशन आउँदो वैशाख 7, 8, 9 गते गर्ने गरी हामीले तयारी गर्ने भनेर निर्णय गर्यौँ।
विभिन्न 6 ध्रुवमा विभक्त मधेसवादी दलहरू चुनावको मुखमा एकजुट भएपछि त्यही एकताको बलमा संघीय संसदमा राजपाले राम्रो भूमिका पाएको हो। 2 नम्बर प्रदेशमा सरकार बनाउने हैसियत पाएका राजपा नेताहरू अहिले चुनावमा उठाएको एजेन्डा, एकता घोषणा गर्दाका प्रतिबद्धता र मधेसी जनताको भावनालाई दाउमा राखेर पुनः स्वार्थको राजनीतिमा लिप्त भएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन उत्सव वाग्लेका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।